आज यो मिडियाहरूको सबैजना छन् हैन?
हजुर।
हस्तान्तरण कार्यक्रम हो क्या यो? हैन। सर नमस्कार।
सर यता हेर भाइ।
च्यारिटीमा पनि रेजिस्टर छौँ र हामीले सुरुमा नेपालमा सहयोग गर्न थालेको भनेको सिन्धुपाल्चोकको जुरेको पहिरो, जसमा बनसाँघु स्कुललाई हामीले रकम हस्तान्तरण गरेको थियौँ, जसको विस्तृत भूमिका चाहिँ हाम्रो आदरणीय दाई शान्ति नेपाली समाज बेलायतको सचिवको रूपमा कार्यरत दाईले पछि उहाँको मन्तव्यमा बताउनुहुनेछ। त्यसपछि हामीले भूकम्प पछाडिको विपद व्यवस्थापनमा पनि सहयोग गर्दै आएका छौँ, भूमिका खेल्दै आएको छौँ, जसमा खाद्य र अखाद्य वस्तुहरू डिस्ट्रिब्युसनमा हामीले लगभग 35 लाख जति सहयोग गर्यौँ र त्यसमा जनचेतनामूलक कार्यक्रम पनि हामीले सञ्चालन गर्यौँ। यही सिन्धुपाल्चोक गाविसका 7वटा स्कुलहरूमा हामीले अवेरनेस रेजिङ सँगसँगै हेल्थका कुराहरू हामीले 7वटा स्कुलमा सञ्चालन गर्यौँ र जसमा हामीले किताब बुक डिस्ट्रिब्युसन, स्कुलको लाइब्रेरीलाई बुक डिस्ट्रिब्युसन पनि गर्यौँ। माई नेपाल र एसिया फाउन्डेसनको सहयोगमा शान्ति नेपाली समाज नेपालको पहलद्वारा हामीले त्यो कार्यहरू सम्पन्न गर्यौँ। त्यसपछि हामीले आगलागी, गुल्मीमा आगलागी जस्ताका विपदकै बेलामा हामीले सहयोग गर्दै आएका छौँ। काम गर्न असजिलो भएको कारणले नेपालमा पनि यसैको हाँगोको स्वरूपमा शान्ति नेपाली समाज नेपाल स्थापना भएको हो। शान्ति नेपाली समाज नेपालका सदस्यहरूले भोलिन्टियरको रूपमा कार्य गरिरहनु भएको छ। हाम्रो यसमा कुनै पनि एडमिन अथवा र आजको यो प्रोग्राम उद्घाटन एवं हस्तान्तरण कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो इन्भिटेसनलाई स्वीकार गरेर आफ्नो बिजी सेड्युलको बावजुद आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सुनिन्छ।
र सबैले यहाँ शान्ति नेपाली समाजले कसरी स्कुल बनायो भन्ने कुरा छोटोमा म अलिकति हजुरहरूलाई भन्न चाहन्छु। यो 40,15,787 रुपियाँको लागतमा यो स्कुल निर्माण भएको हो र यसमा कुर्ची, डेस्कहरू र बोर्डहरू दिनको लागि हामीले फेरि 2 लाख रुपियाँको बजेट फेरि हामीले उहाँबाट पठाएका थियौँ र टोटल 42 लाखमा यो स्कुल यहाँ निर्माण भएको हो। र यो स्कुल निर्माण गर्नको लागि धेरै सङ्घर्ष गर्नुहुने हाम्रो अध्यक्ष, पूर्व अध्यक्ष यहाँ आज उपस्थित हुनुहुन्न, सूर्य शर्माजी, उहाँलाई म एकदमै हृदयदेखि नै उहाँलाई धन्यवाद भन्न चाहन्छु, जो अहोरात्र खटेर मेहनत गरेर यो स्कुल यहाँ निर्माण गर्नुभयो। र आज उहाँ स्वदेशमा हुनुहुन्न, आज विदेश जानुभएको छ र तर उहाँ नहुँदा अलिकति हाम्रो कार्यक्रमलाई अलिकति खल्लो भएको अनुभव मैले गरेको छु। तर पनि अब बाध्यता हो, हामी कार्यक्रम गर्नै पर्छ, स्कुल हस्तान्तरण गर्नै थियो। म नेपाल आजभन्दा 40 दिन अगाडि म नेपाल यही स्कुल उद्घाटन गर्ने सिलसिलामा नेपाल आएको थिएँ र नेपालमा आउँदा यो यहाँको समस्या भन्ने कि के भन्ने धेरै कुराहरू मिलाउँदा मिलाउँदा समस्या भई भई अनि मैले सुरेश सरलाई भनेर मन्त्रीजीलाई उहाँले कोअर्डिनेसन गरी उहाँले यहाँसम्म ल्याउने उ गराइदिनु भयो र त्यसै सिलसिलामा आज यो स्कुलको उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। र यो स्कुललाई अब हामीहरूले आजदेखि यहाँका अभिभावक, यहाँका शिक्षक शिक्षिकाहरू उहाँहरूको जिम्मामा हामी आजदेखि उहाँहरूको जिम्मामा छोड्दैछौँ। र यो स्कुल पनि नेपाल सरकारको पहिल्यै भूकम्पले भत्काएको स्कुल भएको हुनाले यो स्कुल पनि नेपाल सरकारको मातहतमा रहनेछ। शान्ति नेपाली समाजले सेवाको भावनाले गरेको काम हो। भूकम्प गएको बेला त्यहाँ बस्ने, बेलायतमा बस्ने धेरै नेपालीहरूले बाटोहरूमा बसेर च्यारिटीका बक्सहरू थापेर उठाएको पैसा हो। त्यो पैसाबाट यो भवन निर्माण भएको।
आइहाल्यो, सही छ।
हामी कमसेकम पनि 15 दिनसम्म बाटोमा बसेर उठाएको पैसा थियो, त्यो पैसाले यहाँ निर्माण भएको हो। यसभन्दा पहिला पनि हामीले भूकम्प जाने बित्तिकै तत्काल राहत भनेर 35 लाख रुपियाँको राहत र यो स्कुल बनाउनको लागि पनि उहाँहरूले धेरै ठुलो भूमिकाहरू खेल्नुभयो र उहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो खस्छ भनेर।
र शान्ति नेपाली समाजले बेलायतमा यसभन्दा अगाडिबाट नै बेलायत बसेर त्यहाँ बस्ने नेपालीहरूले आफ्नो गाँसबाट एक एक रुपियाँ निकालेर नेपालमा भएको विपद आदि इत्यादिलाई सहयोग गर्नुपर्छ भन्ने भावना राखेर गरेका कामहरू आज धेरै कामहरू हामीहरूले यहाँ गरिसकेका छौँ।
भूकम्पबाट धक्का
हाम्रो यस विद्यालयलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुने यो शान्ति नेपाल समाजका सम्पूर्ण मित्रहरूलाई र यो विद्यालय भवन बनाउनको लागि पहल गरिदिनु हुने सबै मित्रहरूलाई हामी कहिल्यै बिर्सने छैनौँ।
हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै यस कार्यक्रममा यो भवन हस्तान्तरण एवं उद्घाटन कार्यक्रममा आफ्नो विशेष अमूल्य समयलाई परवाह नगरी हाम्रो अमूल्य समय प्रदान गर्दै यो भवन हस्तान्तरण उद्घाटन गरिदिन पाल्नु भएकोमा हामी नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्रीज्यूलाई लगायत विशेष अतिथि मान्य सभासदज्यूहरूलाई पनि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
तरिकाले बनाइएको छ। यसको डिजाइनै के खालको छ भन्दा भूकम्पले नलड्ने भवन छ। र हामी यहाँ आज यो भवनको हाम्रो नेपाल सरकारका मान्य मन्त्रीज्यूले आज उद्घाटन गर्नुभएको छ। र म सबभन्दा पहिले त शान्ति नेपाली समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद। म यो क्षेत्रको प्रतिनिधिको हिसाबले तपाईहरूलाई यो क्षेत्रमा जुन योगदान पुर्याउनु भएको छ र तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईहरूले जुन योगदान पुर्याउनु भएको छ कि अघि नै शान्ति नेपाली समाजको साथीले भनिसक्नुभयो कि भूकम्प जानसाथ बेलायतका सडकहरूमा हामीले टोकरी थापेर जम्मा गरेको पैसा भन्नुभयो। सबै अभिभावकहरूले सुनिराख्नु भएको छ। कतिपय सङ्घ संस्थाहरू आउँदाखेरि मान्छेलाई लाग्न सक्छ यिनीहरूले कता कताबाट कसरी थुप्रै पैसा लिएर आएको होला, यिनीहरूले के के पो गरे होला भन्ने लाग्न सक्छ। अघि उहाँले भन्नुभयो कति मार्मिक छ कि बेलायतका सडकहरूमा टोकरी थापेर कुनै बक्सहरू, चन्दा बक्सहरू थापेर जम्मा गरेको पैसा आज यहाँ ल्याएर कमसेकम 42 लाख उहाँहरूले खर्च गर्नु भएको छ र यत्रो भवन बनाइदिनु भएको छ, 6वटा कोठा, जुन कोठामा बस्दाखेरि विद्यार्थीले पनि एकदम खुसी हुन्छ कि कमसेकम यो कोठामा बसेपछि जतिसुकै भूकम्प आए पनि हामी मरिँदैन, अब लडिँदैन र यो भत्केर चाहिँ हामीलाई पुर्दैन भन्ने कुरामा ढुक्क छ। त्यसो भएको कारणले तपाईहरूलाई एकदमै यसरी सहयोग गरिदिनु भएको हाम्रा आदरणीय दाजुहरू, खास गरी शान्ति नेपाली समाजका तपाईहरूका दाजुहरू नेपालीहरू नै हुनुहुन्छ, उहाँहरू जो बेलायतमा बसेर काम गरिराख्नु भएको छ र उहाँहरूले आफूले गरेको पेसाबाट पैसा कटाएर र नपुगेको पैसाहरू चन्दा थापेर भए पनि हामीलाई सहयोग गर्नुभएको छ र यहाँ सम्पर्क गराइदिनु भएको साथीहरूलाई पनि धेरै धन्यवाद छ।
आगलागी र भूकम्प जस्तो कार्यलाई उहाँहरूले सहयोग गरिरहनु भएको छ। ले समन्वयात्मक भूमि पनि डोनर एजेन्सीबाट लाभान्वित छैनौँ। एक पाउन्डलाई व्यवस्थित रूपमा खर्च गर्ने आवश्यकीय खर्च पनि गरेको छैन। यो कुरा मैले अगाडि पनि जानकारी गराएँ। हामी नृत्य तयार गर्नुभएको रहेछ हाम्रो स्कुलको भाइ बहिनीहरूले। सिन्धुपाल्चोक भन्ने नृत्य लिएर आउँदै हुनुहुन्छ। यो लास्ट नृत्य गरिदिन हुन उर्मिला तामाङ।
समाज बेलायत का हाम्रा आदरणीय दाजु, उहाँलाई धेरैले सम्बोधन गर्दाखेरि शान्ति नेपाली समाज बेलायतका सचिव भन्नुभयो, तर शान्ति नेपाली समाज बेलायतका सचिव होइन, महासचिव हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। शान्ति नेपाली समाज बेलायतका महासचिव आदरणीय कृष्ण ढकाल दाईलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ एकदमै मेरो हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। अब गीत गाउनु भनेर बोलाउनु भएको छ। बाटो यस्तो ठाउँमा यति राम्रो भवन बनेर यति राम्रो यहाँ पढाइ हुनु भनेको कुरा पनि ठुलो कुरा हो। त्यसले गर्दाखेरि यो उल्लासमय वातावरण, यो कार्यक्रम जुटाइदिने शान्ति नेपाली समाजलाई फेरि पनि हृदयदेखि सम्मान व्यक्त गर्दै सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। लान्छु तिमीलाई सिन्दुरै हाली, ए स्याङजालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली। धेरै धेरै धन्यवाद। अब हस्तान्तरण गर्न चाहन्छु। नमस्कार।
श्री पाठीबारा कन्स्ट्रक्सनका प्रतिनिधिज्यू
खुसीको क्षण, तपाईहरू सबै खुसी हुनुहुन्छ, हामी सबै खुसी छौँ। आज सिन्धुपाल्चोकको यो अत्यन्तै विकट थकनी 6 पार्टी भन्ज्याङ स्थित ठुलो थकानी माध्यमिक विद्यालयले एउटा अत्यन्तै भव्य, राम्रो र भूकम्प प्रतिरोधात्मक विद्यालय हामी सबैले प्राप्त गरेका छौँ। यस भेगका दाजुभाइ दिदीबहिनीहरूले प्राप्त गर्नुभएको छ। यो अत्यन्तै खुसीको क्षण हो। यस अवसरमा सबभन्दा पहिला म शान्ति नेपाली समाज बेलायतलाई नेपाल सरकारको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, प्रशंसा व्यक्त गर्न चाहन्छु। बेलायतमा बसेर जुन प्रकार नेपालमा गएको भूकम्प र त्यसको प्रभाव क्षेत्रमा रहेका जनताहरूलाई आफ्नो तर्फबाट थोरै भए पनि मानवीय कर्तव्य पुरा गर्दै न्यूनतम राहत र सहयोग जुटाउने एउटा पवित्र पुण्य कामको सिलसिलामा आज सिन्धुपाल्चोकको यो ठाउँमा अत्यन्तै उल्लेखनीय एउटा भौतिक पूर्वाधार निर्माणको काम यहाँहरूले सम्पन्न गरेर औपचारिक रूपमै नेपाल सरकारको उपस्थितिमा यहाँका अभिभावकहरूलाई, यहाँका समुदायहरूलाई र विद्यालयका व्यवस्थापन समिति, विद्यालय परिवार र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हस्तान्तरण गर्नुभएको छ।
पानी छ त्यहाँ भने क्या, त्यहाँ थियो पर।
यो अत्यन्तै प्रशंसनीय काम हो। यो प्रशंसनीय कामको निम्ति फेरि पनि म एकपटक शान्ति नेपाली समाज बेलायतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल्याएर आउनु
शान्ति नेपाली समाज बेलायतले साह्रै नै।
ए भाइ
र यसै स्कुलका गरिदिनु भएकोमा शान्ति नेपाल समाज नेपालले टोकन अफ लभ प्रदान गरिरहेको छ, जसलाई प्रदान गर्छु विद्यालयको। त्यस्तै गरी समाज बेलायतका हार्दिक अनुरोध गर्दछु।
दाइ
त्यस्तै गरी हार्दिक अनुरोध गर्दछु।
सर यता हेरौँ, यता यता सर, यता आउनु, हामी छौँ त खिच्ने। ए यता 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 केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
पत्रकार।
हामी पुगेर हामीले यस किसिमको निर्माणहरू र अन्य किसिमको सहयोगहरू गरिरहेका छौँ। विभिन्न अनाथ बालबालिकाहरू, जो भूकम्पबाट प्रभावित भएका बालबालिकाहरूलाई पनि हामी अहिले निःशुल्क अध्यापन गराइरहेका छौँ। विभिन्न जिल्लाहरूमा यो कार्य हाम्रो निरन्तर रहिरहनेछ र जति साथीहरू हाम्रो हुनुहुन्छ उहाँहरू यसमा निरन्तर लाग्नुहुनेछ।
अहिले एकछिन नानु, अहिले नानु, यो समातेको ट्याक्क समातेर खिचिदिउँ ल,
उहाँहरूले आफ्नो समयको, आफ्नो निरन्तर कामको बावजुद पनि केही समय निकालेर यस काममा लागिरहनु भएको छ।
नाम नआउने गरी।
ताली जोरदारसँग है, तालीको खाँचो छ विद्यार्थी भाइ बहिनीहरू, ताली जोरदार। सम्पूर्ण भाइ बहिनीहरू जोरदार ताली, ताली बज्छ बज्दैन जस्तो लाग्यो मलाई भाइहरूको छेउछेउ कुनाहरूमा। तालीमा किन हात वरिपरि राख्ने, जोरदारसँग ताली है त।
धेरै धन्यवाद। उहाँकै कारणले फेरि दाइ सँगसँगै फेरि यहाँसम्म तपाईँहरूको बस्तीसम्म आउने मौका पाएँ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि ट्र्याक बद्लिने के चाहिँ गीत गाऊँ होला त? जैसीले जोगाना हेरेको जैसेको जोगाना हो रहेछ मेरो कर्ममा तो रहेछ भन्ने एउटा तामाङ भाइले गीत सिकाइदिएको थियो क्या अस्ति ओमन प्रोग्राममा भएको हाम्रो सिन्धुलीकै सिन्धुपाल्चोकै भाइ छ एकजना ओमनमा, उसले सिकाएको मेरो कर्ममा तो रहेछ तेरो कर्ममा म रहेछ जैसेको जोगाना हो रहेछ, यसरी गाउँछ है।
छु। यो भूकम्पले भत्काएको ठाउँमा यस्तो राम्रो स्कुल बनाइदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद। गीत गाउने हो त हजुर? यसो त्यहाँ सोल्टीले चाहिँ यसो बोलेको देखेको थियो, बोलाएर हैरान हजुर। यो बुढाबुढीसँगै हिँड्न चाहिँ नहुने रहेछ हजुर, एकदमै गाह्रो है। म बिना ट्र्याकको एउटा दुईवटा गीत गाउँछु। मेरो पहिला 4-5 वर्ष अगाडि वर्ष दिन भन्ने गीत बजारमा आएको थियो। आफ्ना मन लगाइरहने त्यही भएर म यता आइरहने, वर्ष दिन भो वर्ष दिन भो तिम्रै घरको बाटो